र आजको विषय, हिजो हाम्रो एकजना सिक्किमको भाइलाई, चालकलाई एनजेपीमा एकजना सिन्डिकेटको मेम्बर्सले कलर तान्नु भएछ, उहाँको मोबाइल खोज्नु भएछ अनि गाडीको चाबी निकाल्न खोज्नु भएछ। यस विषयमा नमस्ते, म अल सिक्किम हिसाब चालकको सभापति सरोज तिम्सिना, हजुरहरू सम्पूर्णको अनुमति लिँदै र विशेष गरी म हिजो गुरुडोङ्गरको यात्रामा भएको कारणले गर्दाखेरि म सम्पर्कमा थिइनँ र म क्षमा चाहन्छु हजुरहरूलाई, समयमा मैले हिजो सम्पर्क गर्न सकिनँ। तर पनि हाम्रो अल सिक्किम हिसाब चालक भनेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि बनाइएको टिम, अनि जब पनि यहाँनिर कोही पदको व्यक्तिहरू उपस्थित हुँदैन भने अन्य दाजुभाइ दिदीबहिनीहरूले यसलाई सङ्घाल्नुहुन्छ। यो नै हो यसको संस्थाको एकदमै विशेष महत्त्व। त्यही भएर हिजो धेरैजनाले सम्हाल्नुभयो र यस केसलाई नजदिकबाट निहालेर हेरिदिनु भएको छ। र हामी समस्त चालक दाजुभाइ दिदीबहिनीहरू, त्यो जो भाइलाई पनि यसरी हातपात गरिन खोजियो, उहाँको गाडीको चाबी खोज्न खोजियो, उहाँको साथमा हामी छौँ भनेर बताउन चाहन्छौँ। र तपाईँहरूलाई म यो पेज मार्फत हजुरहरूलाई अनुरोध गरिरहेको छु, भोलि मिति 7 तारिक जनवरी 2025 को दिन हामी समस्त एनजेपी जानेछौँ र एनजेपीकै माटोमा गएर यो विषयलाई सल्ट्याउनेछौँ। किनभने यस्ता घटनाहरू घरिघरि हामी बीचमा भइरहेको हामीले बारम्बार देखिरहेका छौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू एक नभएको कारणले गर्दाखेरि पनि यस्तो घटना भएको हो भनेर धेरैले हामीलाई भन्ने गर्नुहुन्छ। त्यही भएर तपाईँ अनि हाम्रो एकता एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले देख्नुभएको यस्तो घटनाहरू यदि बागडोग्रा अनि एनजेपीको गाडीहरूलाई भयो भने उहाँहरूले तुरन्तै हाम्रो गाडीहरू रोकिदिनुहुन्छ। तर तपाईँ अनि हामी शान्त छौँ। हामी शान्त भएको कारण यो होइन कि हामी चुप लागेर बस्छौँ भनेर याद गर्नुहोस्। हामी सिन्डिकेटको दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछौँ, हजुरहरूले जुन पैसा असुल्दै हुनुहुन्छ हामीले निरन्तर रूपमा धेरै दिनदेखि दिइरहेका छौँ, न त त्यसको केही पर्ची नै पाउँछौँ, न त हामी सिन्डिकेटको कोही व्यक्ति भनेर चिन्छौँ पनि। हामी पुराना ती व्यक्ति दाजुभाइ दिदीबहिनीहरूलाई चिन्छौँ जसले पनि सिन्डिकेट चलाउनुहुन्छ र उहाँहरूलाई 200 रुपियाँ दिएर हिँड्ने गरेका थियौँ। अनि यदि तपाईँहरूले भाडा उठाउनु भयो भने तपाईँहरूले दह्रो पाराले असुल्नुहुन्छ। तपाईँहरूले पनि एउटा सिस्टम बनाउनु पर्थ्यो। यदि 4000को भाडा उठाउँदै हुनुहुन्छ भने त्यो डाँडा खोल्सा अनि अप्ठ्यारो बाटोमा गाडी कुदाएर जानेलाई कति दिनुपर्छ भनेर तपाईँहरूले कहिले सोच्नुहुन्न, आफ्नो खल्ती मजाले भर्न खोज्नुहुन्छ। त्यस पश्चात मात्र हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरूलाई भाडा दिनुहुन्छ। अनि हामी ती दाजुभाइ दिदीबहिनीहरूलाई पनि आज विनम्र 10 औँला जोडेर अनुरोध गरिरहेका छौँ। आज सिक्किमको भाइलाई यसरी हात लगाउँदाखेरि आज हामी कोही पनि खुसी छैनौँ। सारा सिक्किमको दाजुभाइ दिदीबहिनीहरूले हामीलाई निरन्तरता रूपमा रातभरि मेसेज गर्नुभयो, कल गर्नुभयो र उहाँहरूले भन्नुभयो कि यो सरासर गलत हो। र हाम्रो अनुरोध छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, भोलि मिति 7 तारिक जनवरी 2025 11 बजी हामी एनजेपीमा भेला हुँदैछौँ। त्यसपश्चात हामी पुलिसमा जाने या फेरि त्यहाँबाट हामी प्रेस कन्फरेन्स गर्ने, यो बारेमा हजुरहरूलाई अवगत गराउनेछौँ। र तपाईँहरूकोमा भएको राम्रो राम्रो सजेसनहरू दिनुहोला। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि गल्ती हुन्छ, किनभने हामी पनि मान्छे हो। तर हामीले हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि बनाइएको यस पेजमा हामी सबैलाई स्वागत गर्दछौँ। सँगसँगै हिजो गुरुडोङ्गरपट्टि गएको कारणले गर्दाखेरि म सम्पर्कमा आउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। र जसले पनि हाम्रो त्यो भाइलाई, आसाम लिङ्जेको भाइलाई चिन्नुहुन्छ, हजुरहरूले उहाँलाई पनि साथमा लिएर आउनुहोला। र भाइ डराउने काम छैन, तपाईँले त्यति राम्रो भिडियो बनाउनु भयो र आज सारा जग्गामा त्यो भिडियो भाइरल भइरहेको छ र तपाईँ नडराइकन आइदिने हामी अनुरोध गर्दछौँ। जसले पनि चिन्नुहुन्छ उहाँलाई पनि साथमा लिएर आइदिनु होला। र समस्त 6वटा डिस्ट्रिक्टका दाजुभाइ दिदीबहिनीहरू जति पनि गाडी चलाएर आज घर जीविका चलाउँदै हुनुहुन्छ, विशेष गरी ट्राभल एजेन्सीको दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध छ, हजुरहरूको पनि भोलिको मितिमा सहमति होस्। किनभने यो एनजेपीको घटना यो एकपल्टको होइन, बारम्बार हामीले यो विषयहरू भोगिरहेका छौँ। र जति पनि एनजेपीमा नयाँ सिन्डिकेट चलाउने दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ, हजुरहरूलाई पनि हामी सम्मान गर्छौँ। तर तपाईँहरूले राम्रो सभ्य भाषामा पैसाहरू मागिदिने, किनभने त्यो पैसा मागे बापत तपाईँहरूले रिसिप्ट दिनुहुन्न। अनि तपाईँहरू आइडेन्टिटी कार्ड लगाएर आएर चिनाइदिने पनि अनुरोध गर्दछु। म आफै स्वयं पनि हजुरहरू सबैलाई चिन्दिनँ। जुन काम तपाईँहरूले गर्दै हुनुहुन्छ त्यो एउटा सरकारी काम होइन, तपाईँहरूलाई हामीले मायामा दिएको पैसाहरू हो। सायद हामीलाई थाहा छैन तपाईँहरूको संस्था रेजिस्ट्रेसन भएको छ या भएको छैन, त्यो इलिगल हो लिगल हो हामीलाई थाहा छैन, तर तपाईँहरूलाई हामीले सहयोग गरिरहेका छौँ। र आज तपाईँहरूको सिन्डिकेट, जुन सिलिगुडीको सिन्डिकेटबारे बताउनु पर्दाखेरि हामीलाई पुष्प फिल्म मार्फत सम्झना आउँछ र त्यसमा सिन्डिकेट चलाएको हामीले देखेका थियौँ। अब सिन्डिकेट अनि एसोसिएसन अनि संस्था भनेको के हो ठ्याक्कै बुझेका छैनौँ। अब यो बङ्गालको विषय हो, हामी त्यसबारेमा जान्न पनि चाहँदैनौँ। हजुरहरूले जुन काम गर्दै हुनुहुन्छ त्यसको लागि हाम्रो समर्थन छ। तर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई जसरी तपाईँहरूले आज ड्राइभिङ सिटमा बसेको बेलामा हात लगाइदिनु भयो, यो एउटा गलत कुरा तपाईँहरूले गर्नुभएको छ। जसरी एउटा उर्दी लगाएको पुलिसले गल्ती गर्दा गर्दै पनि हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ, उर्दीलाई हामीले स्याल्युट गर्नुपर्छ। ड्युटी गर्दै गरेको व्यक्तिलाई हामीले डिस्टर्ब गर्नु हुँदैन र एउटा ड्राइभिङ सिटमा बसेको व्यक्तिको कलर तान्नु, उसको फोन खोज्न खोज्नु अनि गाडीको चाबी खोज्नु भनेको यो सरासर गलत हो। सँगसँगै त्यहाँनिर नराम्रो शब्दहरूको पनि युज भएको छ, त्यो पनि झन् गलत हो। र हामी फेरि पनि अनुरोध गर्दछौँ, हजुरहरूकोमा जोस छ, तागत छ, तपाईँहरू बलवान हुनुहुन्छ होला अनि तपाईँहरूको जग्गामा छ भनेर तपाईँहरूलाई एउटा घमण्ड गर्व सबैलाई नै हुन्छ, तर कृपया गरी त्यसो नगरिदिनु होला। जुन थालमा खानुभयो त्यो थालमा थुक्ने कृपया गरी नगरिदिनुहोस्। आज सिक्किमको दाजुभाइ दिदीबहिनीहरूले गाडी चलाएर जति पैसा तपाईँहरूलाई सिन्डिकेटलाई दिएको छ त्यति अरूले दिएको छैन। हामीले देखेका छौँ डब्लुबी गाडीहरू जाँदाखेरि उहाँहरूले तपाईँलाई त्यसरी दिनुहुन्न र यो प्रथा हाम्रो सिक्किममा छैन। हामीले कुनै जग्गा पनि सिन्डिकेट भनेर त्यसरी पैसाहरू असुलेको छैन र असुल्नेवाला पनि छैनौँ, किनभने चन्दाको विषयमा पनि तपाईँहरूले हामीलाई जबरजस्ती एनजेपीमा चन्दा कटाउनुहुन्छ, यति काट्नै पर्छ भनेर तपाईँहरूले पैसाहरू लेखिदिनुहुन्छ। यो पनि सरासर गलत हो। हाम्रोमा कति पैसा छ, हामीले कति पैसा बनाएको छ, आफ्नो पकेटमा कति पैसा छ अनि मालिकलाई दिएर कति बाँच्छ, किनभने सबैजना मालिकहरू हुनुहुन्न। तर तपाईँहरूले चन्दा लिएर आउँदाखेरि पनि सिन्डिकेटकोले यति काट्नै पर्छ, कहिलेकाहीँ लट्री कुन जग्गामा लट्रीको कुराहरू हुन्छ त्यो पनि यति काट्नै पर्छ भनेर तपाईँहरूले ल्याइदिनुहुन्छ। कृपया गरी सिक्किमको दाजुभाइ दिदीबहिनीहरूको समस्त चालक साथीहरूको विनम्र अनुरोध छ, हामी विशेष गरी एनजेपी सिन्डिकेट चलाउनेहरूलाई, हजुरहरूले धेरै सालदेखि यो काम अनि यो व्यवसाय गरेर तपाईँहरू काम गर्दै हुनुहुन्छ, तपाईँहरूले पनि एउटा तोक्नुहोस् कतिको भाडा उठाउनु भयो भने कति तपाईँहरूले कमिसन राख्ने र कति त्यो काम गर्ने खट्नेलाई दिने, यो तपाईँहरूले तोक्नुपर्छ। अनि सानो गाडीलाई कतिमा भाडा दिने, ठुलो गाडीलाई कति दिने तपाईँहरूले तोकिदिनुहोस् र यो विषयलाई चाँडोभन्दा चाँडो छलफल गरिदिने हामी हार्दिक अनुरोध गर्दछौँ। फेरि पनि सिक्किमको समस्त चालक दाजुभाइ दिदीबहिनीहरूलाई हामी अल सिक्किम भोइस अफ चालकको तर्फबाट विनम्र अनुरोध गर्दछौँ कि भोलि मिति 7 तारिक जनवरी 2025 हामी 11 बजी एनजेपीमा भेला हुनेछौँ। हजुरहरू प्रत्येकको जसले पनि धेरै मनमा आक्रोश छ, आज सिक्किममा एकदमै रिस उठेको छ, सबैकोमा आक्रोश छ, धेरैजनाले भनिरहनु भएको थियो हामी पनि यहाँनिर यसो गरौँ उसो गरौँ भनेर, तर हामीले उहाँहरूलाई शान्त भएर बस्ने अनि कानुनलाई हातमा नलिदिने हामीले अनुरोध गरेका छौँ र फेरि पनि अनुरोध गर्दछौँ हजुरहरू एग्रेसिभ भएर कानुनलाई हातमा नलिदिनु होला। सँगसँगै तपाईँकामा भएको अनि आउने दिनमा यस्तो घटनाहरू नहोस् भन्ने उद्देश्यमा तपाईँकोमा भएको राम्रो राम्रो सुझाव सजेसनहरू कृपया गरी हामीलाई साझा गरिदिनु होला। हो, हामी पदमा छौँ तर सबै कुरा हामी डिसिजन लिँदैनौँ, किनभने हामी त्यो अन्य जग्गा जस्तो होइन। यहाँनिर प्रत्येक दाजुभाइ दिदीबहिनीहरूले जुन कुराहरू राख्नुहुन्छ यो आवाज सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरूको हो र यो जब पनि यहाँनिर डिस्कस हुन्छ, छलफल हुन्छ, त्यो विषयहरूलाई हामीले यहाँनिर निकाल्ने गरेका छौँ। आज लगभग 55 जना भन्दा बेसी लाइभमा जोडिनु भएको छ। यो एउटा आक्रोश निकाल्न खोज्नु भएको उहाँहरूले हामी पनि साथमा छौँ भनेर भन्न खोज्नु भएको। फेरि पनि अनुरोध गर्दछौँ हजुरहरूलाई, तपाईँ अनि हाम्रो एकता नभएको कारणले गर्दाखेरि आज हामी सबै जग्गा ठगिँदैछौँ, ढाँटिँदैछौँ, लुटिँदैछौँ अनि यसरी कुटाइ खाँदाखेरि हामी चुप्प लागेर बसिरहेका छौँ। आउने दिनमा हाम्रो ड्राइभर साथीहरूलाई कसैले पनि ड्राइभिङ सिटमा हात नलगाओस् भन्ने उद्देश्यका साथ यो मेसेज हामीले हजुरहरूलाई साझा गर्न खोजेको। यो मेसेज प्रत्येक ती व्यक्तिहरूलाई हो, किनभने हाम्रो गाडीको चाबी खोज्ने अधिकार कसलाई छ कसलाई छैन हामीलाई ठ्याक्कै थाहा छैन, तर हामीले चलाउँदै गरेको अनि हाम्रो पेसालाई हामी सम्मान गर्छौँ, इज्जत गर्छौँ र यो पेसामा हामी खुसी छौँ। समस्त चालक दाजुभाइहरू खुसी हुनुहुन्छ र हाम्रो गाडीको चाबी अनि हाम्रो कलरतिर जब पनि हामी ड्राइभिङ सिटमा हुन्छौँ हामीलाई कृपया गरी गिद्धे नजर लगाएर त्यस्तो अव्यवहार हजुरहरूले नगरिदिने हाम्रो विनम्र अनुरोध छ। यहाँ 200 रुपियाँको लागि हात लगाउनु भनेको सरासर यो एउटा दादागिरी हो। यस्तो दादागिरी आउने दिनमा नहोस् भनेर चाहन्छौँ। त्यो भाइलाई थाहा थिएन होला, नयाँ थियो होला, कतिजना नयाँ गाडी आउँछ तपाईँहरूले बताउनुपर्छ, तपाईँहरूको अफिस देखाइदिनुपर्छ हाम्रो यहाँ यस्तो छ। अनि तपाईँहरूलाई हामीले जुन 200 रुपियाँ दिएको छौँ, जुन पैसा हामी तपाईँहरूलाई सिन्डिकेटलाई दिँदैछौँ, त्यो बापत हामीलाई के हुँदैछ त्यसको बारेमा पनि हामीले जानकारी पाउनुपर्छ। किनभने केही दिन अगाडि हाम्रो एउटा स्विफ्ट डिजायर बाइपास रोडमा एक्सिडेन्ट भएको थियो, एउटा ट्रकले हिर्काएको थियो। त्यस पश्चात त्यो डिजायरको भाइलाई उल्टा त्यहाँको व्यक्तिहरूले दादागिरी गरेर धेरै टर्चर गर्नुभयो। त्यो समयमा तपाईँहरू गइदिनु पर्ने थियो, तर त्यो समयमा तपाईँहरू जानुहुन्न, आफ्नो एरियाभित्र मात्र बसेर तपाईँहरूले यसरी दादागिरी देखाइदिएको हामीलाई कदाचित मन परेको छैन। आउने दिनमा तपाईँहरूले 200 रुपियाँ लिनुहुन्छ भने 200 रुपियाँ बापत हामीलाई के दिँदै हुनुहुन्छ? जसरी आज हामीले 40,000, 20,000, 30,000 तिरेर इन्सुरेन्स गर्छौँ, त्यस पश्चात हाम्रो गाडीहरू केही भयो, दुर्घटना भयो भने इन्सुरेन्सले बिहोर्छ। त्यसरी नै तपाईँहरूलाई 200 रुपियाँ हट ट्रिपको दिए बापत तपाईँहरूको हामीलाई सहयोग के छ यसरी कुट्ने सहयोग छ? ड्राइभरलाई हात लगाउने सहयोग हो? के मेसेज दिन खोज्नु भएको, के शब्दहरू युज गर्नुभएको? तपाईँहरू आफ्नो भाषाबाट गाली गर्नुहोस् न, हाम्रो भाषाबाट किन गाली गरिदिनु भएको? त्यो जो व्यक्तिले पनि अपशब्द, नराम्रो शब्द बोलेर हाम्रो भाइलाई हेला गर्नुभयो होला, भाइको काहीँ कतै कुन साइडबाट गल्ती होला त्यो हामीलाई थाहा छैन, तर भिडियो मार्फत हामीले देखिरहेका छौँ। त्यो भाइले सोध्दै थियो के को पैसा दिनु, किन दिनु, म त होटलबाट पिकअप गरेको। तपाईँहरू एरियालाई नै डोमिनेट गरेर राख्न खोज्दै हुनुहुन्छ। हामी फेरि पनि एकपल्ट विनम्र अनुरोध गर्दछौँ, यो केसलाई सिन्डिकेटले नै सम्हालिदिए जाओस्, ताकि तपाईँ अनि हामी बीचमा जुन एउटा राम्रो सम्बन्ध छ यो सम्बन्ध कायम रहोस् भनेर म आशा साँचेको छु। सँगसँगै आज हाम्रो सारा सिक्किमको दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो धेरै सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट्स गर्नुहुन्छ। हजुरहरूले फेसबुकमा कमेन्ट सँगसँगै भोलि हजुरहरूको फिजिकल्ली एटेन्ड पनि हाजिरी गराइदिनु होला, ताकि हामीलाई थाहा होस् तपाईँहरू परेको दिनमा आउनुहुन्छ भनेर पनि। हो, फेसबुकमा लाइक, कमेन्ट अनि हेर्दिन अनि सेयर गर्न धेरै सजिलो छ, तर जब पनि तपाईँ अनि हामीलाई गाह्रो पर्छ, समस्या पर्छ, त्यो समयमा तपाईँहरूको समर्थन होस् भन्ने आशाका साथ यो भिडियो, लाइभ भिडियोलाई यहीँ राख्दछु। र फेरि पनि अन्तमा जाँदा जाँदै हजुरहरूलाई जनाउन चाहन्छु, भोलि 11 बजी हामी एनजेपीमा भेला हुँदैछौँ। समस्त सिक्किमभरिकै दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि एनजेपीबाटै पनि गाडी चलाउनुहुन्छ, सिलिगुडी जङ्क्सन, बागडोग्रा, हामी बागडोग्रा एसोसिएसन हुँदै सिलिगुडी एसोसिएसनहरूलाई पनि हामी सहयोग माग्छौँ। जब जब पनि तपाईँहरूलाई समस्या पर्दाखेरि हामीले सहयोग गरेका छौँ र यो समयमा हामीलाई समस्या परेको छ, हामी समस्त एसोसिएसन कालिम्पोङ, डुवर्स सबै जग्गाबाट हामी सपोर्ट माग्दै यो भिडियोलाई यहीँ राख्दछु। सुरक्षित पाराले ड्राइभिङ गर्नुहोला, ड्राइभिङ गर्दाखेरि मद मदिरा पान सेवन नगर्नुहोला र जसरी ती भाइले राम्रो सभ्य भाषामा भिडियो बनाउनु भएको थियो, आउने दिनमा हजुरहरूले भिडियो बनाउनु पर्यो भने त्यसरी नै राम्रो भाषामा भिडियो बनाइदिने अनुरोधका साथ तपाईँहरूकोमा भएको राम्रो सुझाव, सल्लाह अनि राय यो रिलेटेड एनजेपीको घटनाबारे हजुरहरूले पर्सनल्ली या फेरि हाम्रो ग्रुपमा मेसेज।